नमस्कार, यो हो माउन्टेन टेलिभिजन, म रामकुमार। कार्यक्रम हो मेची महाकाली। पूर्वी नेपालको मेचीदेखि सुदूरपश्चिमको महाकालीसम्मका खबर समेटिएको तपाईको लोकप्रिय कार्यक्रम मेची महाकालीमा हामी जिल्लाका अनौपचारिक र राजनीतिभन्दा फरक न्युजहरू प्रस्तुत गर्छौं। यस्ता न्युजले समाज परिवर्तनमा सहयोगी भूमिका खेलिरहेका हुन्छन्। कार्यक्रममा उठान भएका समस्या समाधानका लागि स्थानीय र राष्ट्रिय स्तरमा पहल पनि हुन्छ। स्थानीय प्रयासमा गाउँठाउँ फेरिएको नमुना अनि समाज परिवर्तनका लागि भएका प्रयासहरू कार्यक्रममा देखाउँदै आएका छौं। आजको मेची महाकालीमा हामी 6 महिनादेखि चोरीमा संलग्न रहेका प्रहरी जवान हिरासतबाटै फरार भएको दोलखाको रिपोर्ट प्रस्तुत गर्नेछौं। कपिलवस्तु तिलौराकोटका सर्वसाधारणले भेडी पालन गरेर राम्रो आमदानीको स्रोत बढाएका छन्। शिक्षण अस्पताल नेपालगञ्जले नशारोगको उपचार सुरु गरेपछि त्यहाँका बिरामी उपचारका लागि काठमाडौँ र भारत पुग्नुपर्ने अवस्थाबाट मुक्त भएको रिपोर्ट प्रस्तुत गर्नेछौं। रगत अभावका कारण भोजपुर जिल्ला अस्पतालमा शल्यक्रिया सेवा बन्द भएको छ। मध्यपश्चिमका किसानका लागि नयाँ प्रजातिको मुसुरुको सिफारिस भएको रिपोर्ट देखाउनेछौं। बर्दियाको कर्तनिया नजिकको मध्यवर्ती जंगलभित्र पुरातात्विक स्थल भेटिएको छ र कपिलवस्तुमा दुर्लभ मानिने पंक्षी सारसको संख्या दिन प्रतिदिन बढ्दै गएको रिपोर्ट प्रस्तुत गर्नेछौं। मेची महाकाली सुरु गरौं हिरासतबाटै कैदी फरार भएको दोलखाको रिपोर्टबाट। दोलखाको सदरमुकाम चरीकोट बजारमा 6 महिनादेखि चोरीमा संलग्न रहेको पाइएका सिडिओका क्वार्टर गार्डका प्रहरी जवान हिरासतबाटै फरार भएका छन्। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीको निवासका गार्ड प्रहरी जवान खेमराज प्रजा बुधबार बिहान प्रहरी हिरासतबाटै फरार भएका हुन्।
दोलखाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली निवासका गार्ड प्रहरी जवान खेमराज प्रजा दोलखा प्रहरी हिरासतबाटै फरार भएका छन्। चरीकोटका दर्जनौं पसलहरूमा विगत 6 महिनादेखि चोरी गर्दै आएका प्रजा एक ट्रक चोरीका सामानसहित 2 दिन अघि पक्राउ परेका थिए। प्रहरीले उनको मकवानपुर राक्सीराङ स्थित घरबाट समेत थप सामान बरामद गरेर अनुसन्धान अगाडि बढाउने क्रममा प्रहरी हिरासतबाटै अभियुक्त भागेपछि दोलखा प्रहरीमा खैला बैला मचिएको छ। प्रजा शौचालयको भेन्टिलेसनबाट फरार भएको पाइएको छ। बुधबार बिहान करिब 4 बजे उनी हिरासत कक्षबाटै भागेको बताइएको छ। उनको खोजीका लागि प्रहरी परिचालन गरिएको छ। डीएसपी ओम अधिकारी सहित सबै अधिकृत र प्रहरी उनको खोजीमा निस्केका छन्। जिल्लाका सबै नाकामा प्रहरी परिचालित छन्। प्रहरी अधिकृतहरू जनसम्पर्क बाहिर छन्। केही प्रहरीबाटै प्रजालाई भगाइएको आरोप समेत लागेको छ। प्रहरीले प्रजालाई भगाएको आरोपमा जुनियर अधिकृत सहित 3 प्रहरीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ।
शान्ति सुरक्षामा खटिएका प्रहरी जवानले नै चोरी गर्न थालेपछि कसरी हुन्छ सुरक्षा व्यवस्था? सिडिओ क्वार्टर गार्डका प्रहरी जवान चोरीको सामानसहित पक्राउ परेपछि प्रहरी हिरासतमा परेका थिए। तर बुधबार उनी हिरासतबाटै भाग्न सफल भए। हिरासतबाटै कैदी भाग्न सक्ने कस्तो सुरक्षा हो दोलखा प्रहरीको? अब कपिलवस्तु तिलौराकोटका सर्वसाधारणले भेडा पालन गरेको रिपोर्ट। कपिलवस्तु तिलौराकोटका सर्वसाधारणले लगातार 5 पुस्तादेखि भेडी पालन गर्दै आएका छन्। सर्वसाधारणले व्यावसायिक भेडा पालन मार्फत 1 लाख रुपियाँ भन्दा बढी आमदानी लिएका छन्।
कपिलवस्तु तिलौराकोटका सर्वसाधारणहरूले लगातार 5 पुस्तादेखि भेडा पालन गरेर नै खुसियालीको जीवनयापन बिताउँदै आएको बताएका छन्। कपिलवस्तु तिलौराकोट गाउँ विकास समिति 4 तिलौराका अवतार गडेरियाको 5 पुस्तादेखि भेडी पालनबाट जीवनको गुजारा चलाउँदै आएको बताउँछन्। 70 भेडी र 2 भेडा पालेका गडेरीले वार्षिक 1 लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्ने गरेको बताएका छन्। भेडीको रौँ 50 रुपैयाँ किलोमा बिक्री हुने गरेको छ भने घिउ 100 ग्रामको 500 रुपैयाँ पर्ने बताए।
हजुर ऐसा है कि ऊन के बिक्री साल तेजी माने है तरीका उन्हें फायदा है। लोन वोन खियावा जाला, दर दवाई मिलाला पशु वाले से, कुछ वही में है माने फायदा हो जाता है।
गडेरियाले भेडा पालनबाट नै आफ्ना सन्तानहरूलाई उच्च शिक्षा प्रदान गर्न सफल भएको बताएका छन्। उनले भेडा पालनबाटै 6 जनाको परिवार पाल्दै आएका छन्।
गरे के हुँदैन, लगातार 5 पुस्तादेखि भेडी पालन गरेर राम्रो आम्दानीको स्रोत बनाइरहेका छन् कपिलवस्तु तिलौराकोटका अवतार गडेरियाले। अब नेपालगञ्जमा नशा रोगको उपचार सेवा सुरु भएको रिपोर्ट। शिक्षण अस्पताल नेपालगञ्जले नशा रोग सम्बन्धी उपचार सेवा सुरु गरेपछि टाउको तथा ढाडमा गम्भीर चोट लागेका, नशा च्यापिएका र प्यारालाइसिस भएका बिरामी लाभान्वित भएका छन्। सेवा सुरुसँगै बिरामीहरू उपचारका लागि भारतको लखनौसम्म पुग्नुपर्ने अवस्थाबाट पनि मुक्त भएका छन्।
शिक्षण अस्पताल नेपालगञ्जले अत्याधुनिक उपकरण तथा न्युरोसर्जनको व्यवस्था गरी सवारी दुर्घटनामा परेर रुख तथा भिरबाट लडेर टाउको तथा ढाडमा गम्भीर चोट लागेका बिरामीहरूलाई उपचार सेवा उपलब्ध गराउँदै आएको छ। अस्पतालले 10 महिनाको अवधिमा टाउकोमा चोट लागेका, ढाड दुख्ने समस्या भएका, हाडको नसा च्यापिएका, प्यारालाइसिस भएका 160 जना बिरामीको अपरेसन तथा 6000 बिरामीको उपचार गरिएको शिक्षण अस्पताल नेपालगञ्जले जनाएको छ। नसा सम्बन्धी बिरामीहरूको उपचारका लागि अस्पतालले अत्याधुनिक उपकरण सहित सीसीयू सेवा सुरु सञ्चालन गरेको छ। नसा सम्बन्धी बिरामीहरूको उपचारका लागि अस्पतालले अत्याधुनिक उपकरण सहित सीसीयू सेवा सञ्चालन गरेको छ। अस्पतालले नशा रोग सम्बन्धी उपचार सेवा सञ्चालनपछि दैनिक 30 देखि 40 जना बिरामी उपचारका लागि आउने गरेका छन्। अस्पतालमा आउने अधिकांश बिरामीहरूमा टाउको दुख्ने र छारे रोग सम्बन्धी समस्या बढी पाइएको न्युरोसर्जन डाक्टर सुदन ढकालले जानकारी दिनुभएको छ।
10 महिनाको अवधिमा हैन, मैले अघि भनिहालेँ हाम्रो ओपिडीको पेसेन्टको नम्बरहरू बढेको छ, झन् 15-20बाट अब 40-45 जति पुगेको छ र त्यो यो क्रम बढ्दो नै छ, त्यति कम भएको छैन।
सेवा सञ्चालनमा आएपछि मध्य तथा सुदूरपश्चिमका सरकारी अस्पतालमा न्युरोसर्जन नभएका कारण यस क्षेत्रका बिरामीहरू नसा सम्बन्धी रोगको उपचारका लागि भारतको लखनऊ तथा काठमाडौँ जानुपर्ने बाध्यता समेत हटेको छ। तर नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालले नशारोग विभाग स्थापना गरी न्युरोसर्जनको व्यवस्था मिलाएपछि नशा रोगबाट पीडित बिरामीहरूले नेपालगञ्जमै उपचार सेवा पाएका छन्।
नशा सम्बन्धी बिरामीहरूको उपचारका लागि शिक्षण अस्पताल नेपालगञ्जले अत्याधुनिक उपकरणसहित सीसीयू सेवा सुरु गरेपछि बिरामीहरू उपचारका लागि अब काठमाडौँ र भारत जानुपर्ने भएको छैन। यो अवस्थाबाट उनीहरू मुक्त छन्। नशा रोगबाट पीडित बिरामीहरू नेपालगञ्जमै उपचार पाउँदा दङ्ग छन्। यो रिपोर्टपछि मेची महाकालीमा ब्रेक।